राजा चाहिँ अब यो चाहिँ दशैंभित्रमा राजा पनि श्रीपेच लगाउँछन्, उहाँको हात उहाँ चाहिँ अब असफल हुनुहुन्छ भन्ने कुरा पनि आइरहेको छन्।
होइन होइन, अब त्यो राजा
राजावादीहरूले विभिन्न मन्दिरहरूमा पूजा गरिराखेका छन् रे भन्ने कुरा आउँछ।
होइन होइन, त्यो त अब होइन, राजा कहीँ पनि
श्रीपेच लगाउने।
होइन, श्रीपेच लाउने हो राजाले, पक्का हो। ज्ञानेन्द्र सरकारले 3 चोटि श्रीपेच लाउन लेखेकै छ, कसैले छेक्नेवाला छैन। श्री 5 ज्ञानेन्द्रले, श्री 5 महाराज राज ज्ञानेन्द्र सरकारले 3 चोटि श्रीपेच लाउन लेखेकै छ, उहाँको कुण्डलीमै छ, कसैले छेक्दैन।
हजुर,
उहाँको आयु 102 वर्ष छ, त्यति लामो छ।
आयोग त्यति लामो? बाफरे।
उहाँले श्रीपेच लगाएकै हुन्छ ज्ञानेन्द्र सरकारले, महाराजधिराज सरकारले, होइन?
हजुर हजुर, यो भन्दै गर्दाखेरि अहिलेको जुन योभन्दा व्यवस्था अगाडिको चाहिँ राजनीतिक पार्टीहरू अहिले भागाभाग छन्, मुसाको दरबारभित्र छिरेका छन् नि, के भन्नुहुन्छ?
फेरि सलबलाउँदैछन् सुन्न मुन्नाहरूले, काट्छु मार्छु भनेको छ सुन्नहरूले, सुन्न मुन्नाहरूको अन्त्य हुँदैछ। यहाँ पशुपतिनाथले अन्त्य गर्दैछन्, एकचोटि अन्त्य गर्नु फेरि पनि अन्त्य हुन्छ, फेरि पनि रक्तपात हुनसक्छ।
चुनावबाट अन्त्य हुन्छ?
चुनावबाट हुन्छ, हुन्छ, शान्तिपूर्ण गर्न उहाँले गराउनुहुन्छ, तर चुनाव गर्ने अवधि अलि पुगेको छैन, किनभने अलि चाँडो भयो, अलि केही महिना, 2 महिना, 4 महिना बढाउनुपर्छ चुनावको लागि, सबै सेटिङ गर्नु मिलाउनु पर्यो।
चुनाव शान्तिपूर्ण हुन्छ या चाहिँ भनेपछि साउन 21 के अरे फागुन 21 गते चुनाव हुन सक्ने सम्भावना छैन।
अलिकति पर जान सर्न सक्छ, चुनावको मिति सर्न सक्छ, तर चुनाव हुन्छ। चुनाव प्रधानमन्त्रीज्यूले महिला, नेपालको पहिलो महिला प्रधानमन्त्रीजी, पहिलो प्रधान न्यायाधीश पनि उहाँ नै हो, पहिलो प्रधानमन्त्री पनि उहाँ नै हो। उहाँलाई म हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्दछु। उहाँको चाहिँ नि कार्यकाल शुभ शुभ रहोस्, उत्तर उत्तर प्रगतिको कामना पनि गर्दछु प्रधानमन्त्रीजीलाई।
उहाँले चुनाव गरे सक्नुहुन्छ जस्तो लाग्छ हजुरलाई?
सक्नुहुन्छ, उहाँ निडर व्यक्ति हो, नारीमा निडर व्यक्ति हो, उहाँ कोहीदेखि दब्नुहुन्न, कोहीदेखि डराउनुहुन्न। उहाँको चन्द्र सूर्य चाहिँ शनि केन्द्रमा छ, कोही दब्दैन, उहाँसँग कसैले सक्दैन।
कतिपय व्यक्तिहरू
तर म अर्को कुरा के भन्छु भने प्रधानमन्त्रीजीलाई एउटा सुझाव सल्लाह, म एउटा जनताको नाताले एउटा नागरिक, एकदम जिम्मेवार नागरिक, यो देशको भलो चाहने, हित चाहने, म यहीँ जन्मेको, यहीँ हुर्किएको, पशुपतिनाथ मै हुर्किएको भनौँ न, 7 वर्षदेखिका पशुपतिनाथको वरिपरि एरियामा छु म। त्यसो भए हुनाले उहाँले यदि उहाँको विवेक पुग्छ भने जेनजी भाइहरूको पनि माग पुरा हुन्छ, अपराधीहरूको पनि तहस नहस हुन्छ र चाहिँ नि देशले न्याय पाउँछ, राष्ट्रिय सम्पत्तिमा राष्ट्रियकरण पनि हुन्छ। प्रेम सञ्जेल उपसचिवज्यूलाई, प्रेम सञ्जेलजीलाई चाहिँ नि अख्तियारमा प्रमुखमा नियुक्ति गरिदिनु भयो भने जेनजी भाइहरूको पुरा माग पुरा पनि हुन्छ, उहाँको न्याय पाउनुहुन्छ जेनजी भाइहरूले। यिनीहरूको भागाभाग हुन्छ। यी भ्रष्टाचारी, अपराधी, ज्यानमारा, आतताई, अराष्ट्रवादी, अराष्ट्रिय तत्त्वहरूको यिनीहरूको भागाभाग हुन्छ, यिनीहरूको नाश हुन्छ।
अहिले छ नि गुरु, जुन प्रकारको तपाईँले यसो भन्दै गर्दाखेरि होइन, नेताहरू त भागिसकेको अवस्था छ।
के को भाग्नु?
यहाँ चाहिँ विदेशी आइएनजिओले चाहिँ सरकार चलायो, विदेशी आइएनजिओका प्रतिनिधिहरू अध्यक्षहरू चाहिँ मन्त्रीदेखि प्रधानमन्त्रीसम्म भए भन्ने आरोप लगाउँछन् नि त राजनीति पार्टीका कार्यकर्ताले।
अलिकति होइन, एउटा अलिकति चाहिँ गृहमन्त्रीमा चाहिँ अलि शङ्कास्पद मान्या छन्। उहाँले एउटा चाहिँ कानुनमा चाहिँ के भन्नुभएको थियो भने गाई काट्न पाउनुपर्छ भनेर कानुन बनाउनुपर्छ भन्ने, उहाँले त्यो शब्द चाहिँ हटाउनु पर्यो। उहाँले पशुपतिनाथ आएर माफी माग्नु पर्यो, पशुपतिनाथको दर्शन गर्नु पर्यो प्रत्येक मन्त्रीजीहरूले।
पशुपतिनाथमा दर्शन गर्न आयो भने त उहाँहरूको पुरानो तपाईँको चाहिँ भनौँ हिसाब किताब पशुपतिनाथले खोज्छन् नि त, धेरै नेताहरूको खोजेका छन् नि, याद गर्नुभएको छ?
होइन, अहिलेका मन्त्रीजीहरूले
उहाँहरूले भ्रष्टाचार गरेको होला विभिन्न पदमा बस्दाखेरि होइन, त्यो त आउला नि।
प्रधानमन्त्रीजी पनि आउनु भएको छैन। म प्रधानमन्त्रीजीलाई आग्रह गर्दछु, पशुपतिनाथ भनेको हाम्रो जगतको मालिक हो, पशुपतिनाथ भनेको जगतको स्वामी हो। प्रधानमन्त्रीजीलाई पनि यो नौरथाभित्र उहाँले चाहिँ नि पशुपतिनाथ र गुहेकालीको दर्शन गर्न आउनुहोस्, यो मेरो आह्वान हो,
पशुपतिनाथको आह्वान।
मेरो मात्र आह्वान होइन, यो 3 करोड नेपालीको आह्वान हो। यो म आह्वान गर्दछु। साथै बडा दसैँको सम्पूर्ण देश विदेशमा रहनुभएका दुःख सुखमा जहाँ हुनुहुन्छ दाजुभाइहरू, राम्रोसित दसैँ मान्नुहोस्। बडा दसैँले सबैमा शान्ति, समृद्धि, आयु, आरोग्य, दीर्घजीवी र एकदम कसैको गुलाम बन्नु नपरोस्। नेपालमै आएर स्वरोजगार होस्। सबै नेपाली हटाउनुपर्छ। सबै दाजुभाइहरू नेपालमै बसौँ। नेपाल चाहिँ एउटा गुरु बनेर
अहिले एउटा कुरा हजुरलाई मैले कुरा गरेँ है, हजुरले त विदेशका छोराचेलीलाई बोलाउनु भयो होइन? अहिलेको सरकारले त छोराचेलीहरूलाई विदेश नआऊ, तिमी चाहिँ विदेशमै बसेर भोटिङ गर्न पाउँछौ भनेको छ नि त। यसले गर्दा त तपाईँले बोलाएको केही काम लाग्दैन नि।
त्यो चाहिँ गलत कुरा हो, त्यो चाहिँ गलत कुरा हो। यहाँ फ्याक्ट्री खोलेर जुन यी अपराधीहरूले जो जो फ्याक्ट्री बेचेका छन् त्यो फ्याक्ट्री सञ्चालन गरेर हामी उहाँ चाहिँ अर्काको देशमा गुलाम बनेर त्यो चाहिँ नि 52-54 डिग्रीको तातोमा बसेर त्यो कमाइ गरेर बस्नु भएको छ, दुःख गरेर बस्नु भएको छ। उहाँ सबै नेपालीलाई 5 वर्षभित्र सबै स्वदेश फर्किने गरी पशुपतिनाथसँग यो बडा दसैँको उपलक्ष्यमा पशुपतिनाथसँग यो कामना गर्दछु, यो माग गर्दछु कि सबै नेपाली 80-82 लाख झन्डै झन्डै 1.75 करोड नेपाली त उहीँ हुनुहुन्छ, बाहिरै हुनुहुन्छ।
बाहिर हुनुहुन्छ, उहाँलाई बोलाउँदै हुनुहुन्छ तपाईँ।
यहाँ त उहाँ सबै फर्किएर देश विकास होस्, भूमि विकास होस्, यो हाम्रो नेपाल भूमि विकास होस् र अरूलाई चाहिँ गुलाम बनाएर अरूलाई चाहिँ यहाँ चराएर हामी बस्नुपर्छ।
चुनावमा भोट दिन पनि आउनु पर्यो नि त अब।
हामी त गुरु हो, हामी ज्येष्ठ देश हो, यो मूल देश हो, मूल भूमि हो, यो जगतको गुरु हो यो नेपाल भनेको। तपोभूमि, सिद्धभूमि, योगभूमि, जागृति भूमि, मातृभूमि, चाहिँ गुरुभूमि। अब गायत्री पनि यहीँ प्रकट भएको होइन। नेमुनिले यहीँ ऋषि तपस्या गरेको, दुर्वासाले यहीँ गरेको, वेदव्यासले यहीँ गरेको, तपाईँको भृगुले यहीँ गरेको, कश्यपले यहीँ गरेको।
अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नि, तपाईँहरू नेपाल आउनु पर्दैन, अब भोट दिने व्यवस्था विदेशबाटै अनलाइनबाट गर्ने भनेपछि त अब हाम्रा छोरा चेली बेटीहरू जहाँ बसेका छन् विदेशबाट भोट हाल्न पाउने रे, नेपाल फर्केर आउनु पर्दैन भन्ने कुरा गरेका छन् नि त।
होइन, त्यो चाहिँ उहाँले गलत बोल्नुभयो। नेपालीलाई नेपाल नआएर बस्न आउनुहोस् भन्नुपर्छ। त्यो चाहिँ उहाँले सच्याउनुपर्छ, शब्दमा बोलीमा सच्याउनुपर्छ। नेपालीहरू नेपालमै आउनुपर्छ, विदेशीलाई चाहिँ यहाँ काम लाउनुपर्छ ल्याएर। नेपाल चाहिँ विकास हुनुपर्छ। 5 वर्षभित्र यस्तो उच्च शिखरमा पुग्नुपर्छ, स्विजरल्यान्ड जस्तो बनाउनुपर्छ। सबै नेपालीलाई यही आह्वान गर्दै नेपाल फर्किनुहोस्। विदेशमा जे सिकेको छ त्यो यहाँ आएर सबै सिप युटिलाइज गरेर यहाँ नयाँ प्रविधि ल्याएर नयाँ कृषिमा आमूल परिवर्तन ल्याएर हामीले कृषिको विकास उन्नति प्रगति गर्नुपर्छ। स्वास्थ्य शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ, निःशुल्क गर्नुपर्छ सरकारले।
शिक्षा मन्त्रीले त म गर्न सक्दिनँ भनिसक्नुभयो नि त निःशुल्क।
होइन, उहाँले त्यो उहाँको ठट्यौली पारा हो, उहाँ विद्वान हुनुहुन्छ। महावीर पिन भनेको यो देशको हिरा हो, हिरा।
उहाँ त अमेरिकाको चाहिँ एजेन्ट हो, अमेरिकाको चाहिँ तपाईँको चाहिँ आइएनजिओ खोलेर बसेका हुन् भन्ने कुरा आएको छ नि त, आरोप त्यो आएको छ।
होइन होइन, त्यो राम्रो मान्छेलाई जसले पनि आरोप लाउने, आक्षेप लाउने, बीपी कोइरालालाई पनि त्यही भनेको थिए होइन। आखिरी बीपी कोइरालाले राजाको गर्दन मुनि, राजाको गर्दन माथि मेरो गर्दन मुनि भनेर 2033 साल माघ 16 गते उहाँले आएर राजासँग सम्झौता गरे होइन।
हो, राजा राख्नुपर्छ भनेको नेपाली काङ्ग्रेसले राजा नै उखाली फ्याँक्यो नि त नि।
हो होइन, त्यो त अब ती सुन्न होइन।
कोइराला परिवारले नै राजा उखालेको हो नि,
अब नेपाली काङ्ग्रेस आर्जु काङ्ग्रेस मात्रै छ। नेपाली काङ्ग्रेस कहाँ छ?
आर्जु काङ्ग्रेस।
आर्जु काङ्ग्रेस कहाँ? नेपाली काङ्ग्रेस चाहिँ यहाँ बीपीको धारको काङ्ग्रेसै छैन अहिले।
अब तपाईँको भन्नु न, बिपीको धारको काङ्ग्रेसको बिपी परिवारको केही व्यक्ति त होला नि, तपाईँलाई मनपर्ने व्यक्ति होला नि।
परिवार छन्, उहाँ छन्, फेरि त्यो परिवारसँग के खाएर बोलो भन्छन् होइन।
ए
परिवारसँग मैले केही खाएको छैन, लिन दिएन के पनि छैन, मेरो दुःख गरेर खाएको छु। तर यदि काङ्ग्रेसलाई सही ट्र्याकमा ल्याउनु भने शेखर कोइराला बाहेक काङ्ग्रेसमा अरू व्यक्ति नै छैन। ल लेखेर दिन्छु।
शेखर कोइरालालाई पार्टीको अध्यक्ष बनाउनु पर्छ भने तपाईँको?
पार्टी अध्यक्ष बनाउनुपर्छ, बुढो भनेर हुन्छ र बुढाको बुद्धि हुँदैन।
हो।
अब यहाँ ठेउकाहरू अलिअलि चाहिँ आयो बुरबुर उफ्रिया छन्, है छेत्नाहरू।
बुढो भनेपछि त अहिलेको प्रधानमन्त्री नि त बुढी आमा हुनुहुन्छ होइन?
अनि 73 वर्षको हुनुहुन्छ त, उहाँ त हिँड्दै हुनुहुन्छ, गर्छु भन्नुभएको छ त।
त्यही त नि।
के शेखर कोइराला के 73 वर्ष त पुग्नु भएको छैन त।
हो,
तर पार्टीलाई ट्र्याकमा ल्याउनु भने शेखर कोइरालालाई सबै काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले, यदि नेपाली काङ्ग्रेसले अर्को एउटा कुरो, नेपाली काङ्ग्रेसले राजा र धर्म बोक्नुपर्छ, योभन्दा बाहेक अरू चाहिँ यो कम्युनिस्टसँग सम्झौता गर्ने होइन।
नेपाली काङ्ग्रेस बचाउनको लागि
अर्काको चाहिँ नि पार्टी कार्यालय हेर्न जाने दुनियाँ थुक्क लाज लाग्दैन। त्यो जेमरा त्यो नरपिचासहरूको त्यो पार्टी कार्यालय हेर्न जाने लाज लाग्दैन अलिकति काङ्ग्रेसलाई? छि, यस्ता चाहिँ सब बिगारेको कम्युनिस्टले हो यो देश, भाँडभैलो गरेको कम्युनिस्ट हो।
देश बिगारेको।
कम्युनिस्ट चाहिँ देश विकास गर्ने आएको होइन, डाँका हो कम्युनिस्ट भनेको।
तर काङ्ग्रेसले त काङ्ग्रेसले त यहाँको कल कारखानै बेची खायो, सिमेन्टी कारखाना, जुत्ता कारखाना भन्छ नि।
कङ्ग्रेसले मात्रै होइन, यो यसमा चाहिँ नि एमाले पनि मिलेको छ, माओवादी पनि मिलेको छ। के को कङ्ग्रेसलाई मात्रै दोष छ? कङ्ग्रेसले चाहिँ प्रजातन्त्र नल्याउँथे,